आफ्नो के अरे आफ्नै पालिका खोटाङ जिल्लाको तलुङटारमा उहाँले बृहत देशव्यापी पहिलो बाँस सम्मेलन गर्नुभएको थियो। त्यसमा हाम्रो वन तथा वातावरण मन्त्रालयको म सहित सिङ्गो टिम नै गएर त्यो कार्यक्रममा हामीले सहभागिता जनाएर उहाँको कार्यक्रमलाई हामीले दायित्वबद्धता र त्यसलाई हामीले एउटा उसको रूपमा दिएकै थियौँ। र त्यसपछिका दिनहरूमा अन्य उहाँले उठाउनुभएका विगत सरोकारका विषयहरू छन्। त्यस विषयमा विशेष गरी हाम्रो मन्त्रालयले राष्ट्रिय बेत तथा बाँस रणनीति हामीले तयार पारेर कार्यान्वयनमा आइसकेको कुरा यहाँलाई सबैलाई जानकारी नै छ। त्यसले आगामी दिनहरूमा बाँसको उपयोग, बाँसको प्रयोग र त्यसलाई विस्तार र विकास गर्नका लागि महत्त्वपूर्ण त्यसले भूमिका खेल्नेछ। त्यो हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले र त्यसको महासचिव यहाँ हुनुहुन्छ राजेन्द्र केसी, उहाँको संयोजकत्वमा त्यो हामीले तयार पारेर कार्यान्वयनमा आइसकेको छ। त्यसै गरेर उहाँले उठाउनु भएको जलवायुसँग कुराहरू छन्, प्लास्टिकसँग कुराहरू छन्, ती कुराहरूमा पनि हामीले आफ्नो आवश्यक रणनीति र मापदण्ड बनाएर कार्यान्वयनमा आइसकेको अवस्था छ। भर्खरै अस्ति हामीले असार 14 गते यो राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर हामीले एक महिने अभियान करिब 3 करोड वृक्षारोपण गर्ने हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसको नाम थियो सगरमाथा वृक्षारोपण महाअभियान। हामी त्यसको माध्यमबाट 30% बाँस अनिवार्य रोपण गर्ने भन्ने किसिमले हामीले एउटा नीतिगत निर्णय गरेका छौँ र त्यो 3 करोड वृक्षारोपणमा फलफुल जन्ने बिरुवाहरू पनि रोप्ने हामीले निर्णय गरेका थियौँ र त्यो देशव्यापी अभियान लागू भइरहेको छ र त्यो अहिले प्रक्रियामै चलिरहेको छ। त्यसले पनि उहाँका मागहरू धेरै त्यहाँ आइरहेका छन्। यसै गरी हामीले केही समय अगाडि चीनमा एउटा इन्बारको सम्मेलन भएको थियो। त्यसमा करिब विश्वका धेरै देशहरू सहभागी थिए। त्यसमा नेपालले अध्यक्षता गर्ने अवसर प्राप्त गरेको थियो। नेपाल इन्बारको अध्यक्ष थियो एक वर्षसम्म। हामी त्यसको अध्यक्षता गर्ने क्रममा बाँसको महत्त्व र बाँसका विशेषताहरू र चाइना लगायतका विभिन्न देशहरूले बाँसलाई दिएको उच्च प्राथमिकताका बारेमा पनि हामीले धेरै कुराहरू त्यहाँ जानकारी लिने अवसर प्राप्त भयो। लगत्तै हामी फर्केर आइसकेपछि हामीले निरन्तर बाँसलाई कसरी यसलाई प्राथमिकता राख्न सकिन्छ भनेर हामीले धेरै छलफलहरू गरिरहेका थियौँ। र अस्ति पनि भर्खरै केही दिन अगाडि मन्त्रालयमा पनि हाम्रो उहाँको टिम र हामी बसेर धेरै कुराहरू छलफल पनि भएको थियो र कतिपय कुराहरू हाम्रो मन्त्रालयले मात्रै गर्न नसक्ने यहाँ सहरी विकास लगायतका अन्य हामीले अन्य निकायहरूको पनि सहमति र सहकार्य गर्नुपर्ने भएको हुनाले त्यो कुराहरू प्रक्रियामै छ। र अर्को यहाँले उठाउनु भएको कुरा के अरे ढलेका बढेका जो सुकेका रुखहरूको उपयोगको बारेमा यहाँको चासो थियो। त्यो कुरामा हामीले यो अस्ति भर्खरै आएको वार्षिक बजेटमा पनि त्यो कुरा उल्लेख भएको छ। बजेटमा हामीले प्राथमिकताको साथ राखेका छौँ त्यसको उपयोग गर्ने कुरामा र नीति र कार्यक्रममा पनि आयो। र आजै मात्र म यहाँलाई जानकारी गराउँ, आजै मात्र हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक राजेन्द्र केसीको संयोजकत्वमा 5 सदस्यीय काठको सडेका, ढलेका र सुकेका बाँस के अरे यो काठहरूको उपयोग कसरी गर्न सकिन्छ त्यसको आवश्यक राय सुझाव र त्यसको सुझाव दिनका लागि एक महिनाको समय दिएर एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा प्रदेश सचिवहरू, प्रदेश मन्त्रालयका सचिवहरू पनि त्यसमा सहभागी भएर उहाँहरूले सबै आवश्यक रिपोर्ट दिएर अब अर्को एक महिनापछि त्यो रिपोर्ट आइसकेपछि लगत्तै त्यो रिपोर्ट कार्यान्वयन हुने गरिकन हामीले काठको दिगो उपयोग, काठको देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र विदेशी काठलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँले सधैँ राय दिनुहुनेछ। त्यसपछि त्यो कार्यान्वयनमा आउने नै छ। त्यसै नै सबै कुराहरू हामीले क्रमशः गरि नै राखेका छौँ।